प्रभु येशू ख्रीष्टको नाममा यहाँहरू सबैलाई जय मसीह, नमस्कार। आज विक्रम सम्वत 2083 साल 16 गते असार र अङ्ग्रेजी 1 तारिक जुलाई महिना 2026मा बुधबार। यहाँहरूलाई फेरि पनि Justification by Faith Evangelistic Media मिनिस्ट्रीको तर्फबाट हार्दिक स्वागत छ। जय मसीह, नमस्कार। आज फेरि पनि यहाँहरूको समक्षमा धेरै दिनको पश्चातमा हामी परमेश्वरको जिउँदो वचन हामी लिएर आएका छौँ। आजको वचनको खण्ड हामी हेर्नेछौँ। पहिला सामुएल 30 अध्यायको 4 पद हामी पढ्नेछौँ। पहिला सामुएल 30 अध्यायको 4 पद। यसर्थ दाउद र तिनीसँग भएका मानिसहरू यति धेरै रोए कि तिनीहरूमा अझ रुने शक्ति नै रहेन। आमेन। पढिएको वचनबाट परमेश्वरले हामीलाई आशिष दिनुभएको होस्। र आजको शीर्षक छ परमेश्वरमा पुनर्आशा। परमेश्वरमा पुनर्आशा। भन्नु हो भने आजको संसार शीर्षकलाई लिएर आजको संसार चारैतिर रुवावासी छ। मानिसहरू रुँदा रुँदै थाकिसकेका छन्। यति साह्रो रुवाई भइरहेको छ आज संसारमा। न त रोएर त्यो दुःखलाई कसैले मेटाउन सक्छ, न त रोएर मानिसहरूले आफ्नो दुःख लुकाउन सक्छन्। यस्तो खालको समय आएको छ, चारैतिर आँसु, वेदना अनि विभिन्न प्रकारको तनाव आज संसारमा भइरहेको छ। यहाँ पनि यो खण्डलाई जब हामी हेर्दाखेरि दाउद भन्ने व्यक्तिको समयमा उनीहरूका सब घरहरू डढेर खरानी भएका रहेछन्। स्त्रीहरू, बालबालिकाहरू चाहिँ सब धन सम्पत्ति समेत अमालेकी भन्ने जातिहरूका हातमा परिसकेका रहेछन्। यो ठुलो हानि थियो, एउटा ठुलो नोक्सानी थियो। यसकारण दाउद र उनका मानिसहरू बलिया हृदय भएका बहादुरहरू भए तापनि डाको छोडी छोडी त्यहाँ रोएका छन्। स्त्रीहरू त रुन्छन् नै, जहाँ पनि पहिले उहाँहरू रुन्छन् नै, बिहान, दिउँसो, राति अनि कुनै पनि घडीमा रुन्छन्। बाटामा रुन्छन्, बसमा रुन्छन्, भित्र रुन्छन्, बाहिर रुन्छन्। लौ किन यति साह्रो रोएका भन्ने प्रश्न प्राय नै गर्दैनन् मानिसहरूले। तर जब पुरुष रुन्छ, त्यस रुवाईको पछि, पुरुषको रुवाईको पछि एउटा गम्भीर कारण बन्न सक्छ। यहाँ डाको छोडी छोडी रोएको कुराहरू छ। वीर दाउद र उनका दरिरा सिपाहीहरू, उनीहरू आँसु रित्तिन्जेल रोए। आँसु सुक्यो, गला रन्कियो, गला सुक्यो, शिर चड्कियो। अन्तमा सिपाहीहरू रुन नसक्ने भए। यो नोक्सान, यो बर्बादी सानो थिएन अनि फिर्ता पाउने रत्तीभर कुनै आशा थिएन। तैपनि यहाँ यो अध्यायमा, यो खण्डमा उनीहरूले आफूले गुमाए जति धन सम्पत्ति अनि अरू थप पनि फिर्ता पाए भन्ने कुरा हामी पछाडि पढ्न पाउँदछौँ। यो खण्डमा अघिल्ला वर्षहरूका लागि वर्षहरूमा लागेका ऋणहरू पनि पुरा पुरा तिर्नै सक्ने गरी प्रशस्त मात्रामा उनीहरूले धन प्राप्त गरेका थिए। ती अघिल्ला वर्षहरूमा उनीहरू जहाँ जहाँ बसेका थिए त्यहाँ त्यहाँका मानिसहरूद्वारा उनीहरूले दया, आश्रय, भोजन इत्यादि पाएका थिए। उनीहरू कहीँ न कहीँ, केही न केही दिनसम्म, कहीँ महिनासम्म, कहीँ लामै समयसम्म बस्दै हिँडेका थिए। अनि दाउदले यसरी पाएका दया र माया इत्यादिको हिसाब लेखिराखेका थिए। कतिपय असल मानिसहरूले उनीहरूलाई सामान दिएका थिए, कसैले मासु, कसैले के दिएका थिए। ताजा खानेकुरा दिने व्यक्तिहरूलाई पनि दाउदले चिनिराखेका थिए। बासी खानेकुरा दिनेहरूलाई पनि दाउदले चिनिराखेका थिए। जब पहिलो शमूएल 32 अध्यायमा 27 देखि 31मा जब हामी त्यहाँ पाउँछौँ, ती जग्गाहरूमा लामो अवधिसम्म बसे पनि, छोटो अवधिसम्म बसे पनि तिनीहरूले बोकाएका गुणहरू तिर्नलाई तथा ऋण चुकाउनलाई दाउदले तिनीहरू कहाँ उपहारहरू, कोसेलीहरू पठाए। कुनै चिज हराउँदा हामी सबैलाई दुःख लाग्छ, तापनि केही न केही चिज कहीँ न कहीँ कुनै न कुनै समयमा हराएकै छौँ। र कति चिज हराउँदा कोही रोएका पनि छन्, कतिले साथी, कतिले चाबी, कतिले के हराउँदा मानिसहरू रुन्छन्। रेल यात्रामा बेडी नै हराउँछन्, कतिको घडी नै हराउँछन्, कति नै के हराउँछन्। केही वर्ष अगाडि हेब्रोनमा टेलिफोनको बिल चुकाउन एउटा भाइलाई 130 रुपियाँ दिएको थियो। त्यस दिन तिनी अत्यन्त व्यस्त हुनाले अर्को दिन बिल चुकाउने विचार राखे। तिनीहरूले पैसा र बिल दराजमा राखेछन्। अर्को दिन पनि तिनी त्यस्तै भयो। तेस्रो दिन बिल चुकाउन दराज खोल्दा तिनीहरूले न त पैसा भेटाए न त बिल नै। तिनीहरूले अफिसको प्रत्येक आलमारी, प्रत्येक दराज खोलेर हेरे, तर कहीँ भेटेनन्। यो कुरा सुनि हामी अत्यन्तै दुखित भयौँ। अनि फलानाले पो पायो कि फलानाले पो लग्यो कि भन्ने शङ्का उत्पन्न भयो। र त्यस दिनदेखि हामीले त्यहाँ नयाँ ताला झुन्डाइयो, कारण अफिसको प्रत्येक व्यक्तिप्रति शङ्का उत्पन्न भयो। 2 महिनापछि भाइहरूले घरको प्रत्येक कोठा सफा गरिरहँदा सफा गर्दै उनीहरू घरको पछिल्लो कोठामा आइपुगे। त्यहाँ पनि एउटा आलमारी थियो। र यसरी हामीले यहाँ हेर्दाखेरि त्यस वालभित्रको छ कि भन्ने कुरा गरियो, तर कतै पनि पाइएन। यहाँ प्रार्थना गरिएको छ, प्रभु जसरी भए पनि हामीलाई हराएको पैसा फिर्ता पाउनलाई अनि त्यस चोरलाई फेला पार्नलाई सहायता गर्नु। पैसा बिल दुवै पाइयो, पछिबाट चोर पनि पक्रायो। यसरी हराएको वस्तु जब प्राप्त गर्दाखेरि हामी कम्ती खुसी भएका थिएनौँ। आत्मिक कुरामा पनि हाम्रो यही अनुभव हुन्छ। हाम्रो आफ्नै भुल र हारको कारणले हामीले यही अनुभव गर्नुपर्छ। हाम्रो आफ्नै भुल र हारको कारणले हामीले अनेकौं आत्मिक कुराहरू गुमाउन सक्छौँ। साँच्चै नै भनौँ भने अनेकौंले आफ्नो आनन्द गुमाएका छन्। कतिले दुःख र बीचबाट भएर, दुःख र सङ्कटको बीचबाट भएर जानु पर्दा पनि आफ्नो विश्वास पनि हराएका छन्। अनि बरु कतिले परमेश्वरको उपस्थितिको चेतना र बोझ नै पनि हराएका छन्। र कति छन् यहाँ जसले परमेश्वरको सिद्ध इच्छा थाहा पाउने रहस्य नै भेटेका छैनन्। कतिले नयाँ जन्म पाउँदा पनि पहिले जुन सामर्थ्य पाएका थिए त्यस सामर्थ्य गुमाएका छन्। अरूले आफ्नो पहिलो प्रेममै हराएका छन्। र यस प्रकारले कुनै न कुनै हानि उठाउने हृदयहरू आज यहाँ छन्। उनीहरूले पहिले पहिले झैँ आजकल बाइबल पढाइँदा आनन्द पाउँदैन अनि पहिले झैँ प्रार्थना गर्ने बोझ पनि हुँदैन उनीहरूमा। यसकारण उनीहरू रुन्छन्, कति खुल्लम खुल्ला, कति गुप्तमा। उनीहरू आफूले हराएको वस्तु वापस पाउन चाहन्छन्, तर फिर्ता पाउने विधि जान्दैनन्। सबभन्दा खराब कुरा त यो छ कि उनीहरूले अब फिर्ता पाउने आशा नै हराएका छन्। मनमनमा उनीहरू रुन्छन्, सायद अब म मेरा पहिलेका आनन्द र शान्तिलाई फिर्ता पाउँदिनँ होला, पहिले झैँ प्रभुको सेवा पनि गर्न सक्दिनँ होला। आज तपाईँले पनि कुनै न कुनै आत्मिक जीवनमा कति कुराहरू खप्नु परेको छ। तर तपाईँको निम्ति हामीसँग खुसीको खबर के छ भन्दाखेरि तपाईँको नोक्सानको, हानिको कारण जेसुकै होस्, तर तपाईँको निम्ति आशा छ, हानि फिर्ता पाउने आशा। तपाईँले फिर्ता मात्र पाउनुहुन्छ, थपनी पनि पाउनुहुन्छ। र यसर्थ प्रियहरू, हामी परमेश्वरको चरणमा जान नछोडौँ, परमेश्वरको उपस्थितिलाई थाहा गर्न नछोडौँ, परमेश्वरलाई हामी आफ्नो हृदयमा राखेर उहाँको आराधना गर्न नछोडौँ। अनि परमेश्वरको पवित्र आत्माको सामर्थ्यलाई हामीले कहिल्यै पनि नगुमाउँ, किनभने परमेश्वरको पवित्र आत्मा तपाईँसँग आउन चाहनुहुन्छ अनि तपाईँलाई सामर्थ्य दिन चाहनुहुन्छ। तपाईँले गुमाउनु भएको त्यो आशा, गुमाउनु भएको त्यो कुराहरू परमेश्वरले तपाईँलाई फेरि पनि फिर्ता दिन चाहनुहुन्छ। नयाँ आशा, नयाँ उद्देश्य, नयाँ लक्ष्य राखेर प्रभुले तपाईँलाई अघि बढाउन चाहनुहुन्छ। परमेश्वरले तपाईँलाई धेरै धेरै आशिष दिनुभएको होस्। आमेन। प्रार्थना गरौँ। परमेश्वर पिता, आज संसारमा कैयौँ मानिसहरूले तपाईँमा त्यो आशा गुमाएका छन्, किनकि ती मानिसहरू तपाईँबाट टाढो भएको कारणले गर्दाखेरि तपाईँबाट त्यो आशा गुमाएका छन्। तपाईँले ती मानिसहरूलाई त्यो आशा, त्यो उमङ्ग, त्यो उद्देश्य फिर्ता गराइदिनुहोस्। पवित्र आत्मा परमेश्वर, तपाईँले ती लोकहरूमाथि तपाईँको सामर्थ्य खन्याउनुहोस्, नयाँ आशा पुनः प्राप्ति गराइदिनुहोस्। माग्छौँ येशू प्रभुको नाउँमा, आमेन।